बेतना सिमसार। ल बेतना सिमसारदेखि पूर्वपट्टिको भाग स्मुथ बनिएको छ अहिले, उँधो र उँभो। बिचमा डाइभर्सन, ए बिचमा चाहिँ त्यो के भन्छ बाटोमा चाहिँ यो क्षेत्र यो बेलबारी 4 सामुदायिक वन क्षेत्रको पूर्वपट्टि भाग बेतना सिमसारदेखि पूर्व यस्तो अवस्थामा बनिसकेको छ एसियन हाइवे। बाबु बस है, लडिन्छ है, छेउमा बस है, छेउमा बस है। चिसाङ अथवा बेलबारीदेखि हो र लक्ष्मी मार्गको यो पुल घुम्ने पुल, यो दुर्घटना हुने एकदमै प्रभावित क्षेत्र बसेको छ है। यस्तो अवस्थामा छ, यसरी घुम्छ लक्ष्मी मार्ग, अलि बढीभन्दा बढी दुर्घटना हुने क्षेत्र। लक्ष्मी मार्गको पूर्वपट्टि भाग नयाँ डाइभर्सन र नयाँ पिचको निर्माण, सवारी साधन बिचमा गाईहरूले पुरा बाटो अब घर जानलाई होला बाटो क्रस गरिरहेका छन्, भाग्दछ गाडीहरू। देवराज गुरुको ड्राइभिङमा हामी छौँ, रेड स्टार माविको टिम। स्मुथ छ होइन यहाँ त, यस्तै बाटो बन्ने सजिलो हुन्छ है हामीलाई धेरै। आदर्श टोल चाहिँ काने पोखरी एरिया हामी यसरी निर्माण भइरहेको छ एसियन हाइवे पूर्व पश्चिम राजमार्ग काने पोखरी क्षेत्र डाइभर्सन यस्तो छ। सडक खन्दैछ। मकै बेच्नाले मकै फोटो खिच्छन् भनेर रिसाउँछ नि फेरि सानो रिसाउँदाखेरि। काने पोखरीको यो साइड पनि बनिएको छ, दक्षिणपट्टिको भाग बनिएको छ भने उत्तरपट्टिको चाहिँ बाँकी नै छ। हामी यहाँबाट लेटाङ जान सक्छौँ उत्तरमा। चेक गर्दै रहेछ पुलिसले। यहाँनिर प्रहरीहरूले ट्राफिक चेक जाँच गरिरहनु भएको छ। सवारी अनियन्त्रित रूपमा र जथाभावी रूपमा कुदाउनेहरूलाई प्रहरी जाँच पेस। यति राम्रो ड्राइभिङ गर्नेमा गुरुजी हुनुहुन्छ यहाँ, रेडिसर माविको देवराज गुरु। यो केसी सडक, यहाँ देवराज गुरुले ड्राइभिङ हान्दै हुनुहुन्छ है। अघि गरिसकेको छु। पथरीको डाँस मोरङ्गे खोलातर्फ अगाडि बढिरहेका छौँ। यसरी निर्माण भइरहेको छ डाँस मोरङ्गे खोला। पथरी सनसरी नगरपालिकाको डाँस मोरङ्गे खोला क्षेत्रमा यसरी निर्माण भइरहेको छ। अब यो पश्चिमपट्टि भाग हो, यो चाहिँ काने पोखरी नै पर्छ अझै चाहिँ।
भइरहेको छ। निर्माण सामग्रीहरू देख्न सकिन्छ। ट्रान्सप्लान्ट यो साइड चाहिँ यता क्रसर उद्योग छ त्यता भने यतापट्टि हाइवेको यो दायाँ बायाँ भाग। यो भुटानी शरणार्थी क्षेत्र पथरी संसदीय वार्ड नम्बर 10 को उँधो उँभोपट्टि